भारतीय जनता पार्टीले बारम्बार गोर्खाको चिनारी दिनेछौँ भन्दै गोर्खाकै छातीमा एनआरसी मार्फत चिन्ह लगाउँदै विदेशीको लाञ्छना मात्र नलगाएर देशबाट नै खेद्ने खेल सुरु गरिसकेको गोजमुमो अध्यक्ष विनय तामाङले बताएका छन्। आजसम्म भारतीय गोर्खाहरूको त्याग, तपस्या अनि बलिदानको कुनै पनि दलको केन्द्रीय सरकारले महत्त्व दिन नसकेको तिनले बताएका छन्। तामाङले आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै यस प्रकारको बयान दिएका हुन्।
गोर्खाहरूको नाउँ राष्ट्रिय स्तरमा घरिघरि आइरहने गर्दछ, तर कि त विदेशी भन्दै कहिले नेपाली अनि कहिले भारत नेपाल सन्धिलाई आधार बनाएर अप्रवासी भन्दै लाञ्छना लगाइरहेको कुरा गोर्खाहरूको निम्ति कुनै नौलो होइन। तर त्यतिले मात्र सन्तुष्ट नभएर अहिले एनआरसीको माध्यमले गोर्खाहरू विदेशी हुन् भन्ने कुरालाई आधिकारिक रूपमा प्रमाणित गर्न भारत सरकार लागि परेको गोजमुमो अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति मार्फत बताएका छन्। तिनले उक्त विज्ञप्तिमा दुर्भाग्यको कुरा के हो भने जुन गोर्खाहरूको काँचो रगतले भिजेको यो माटोको सुगन्ध सबै भारतीय जाति सम्प्रदायलाई बास्न आउँछ भने त्यही एउटै खुनको जिउँदो गोर्खाहरू सिनोझै गनाउने गरेको बताएका छन्। त्यसको प्रत्यक्ष उदाहरण छ असममा भइरहेको एनआरसीमा गोर्खाहरूप्रति भएको भेदभावलाई लिन सकिने विज्ञप्तिमा उल्लेख गरेका छन्। घरि स्वतन्त्र सेनानी छविलाल उपाध्यायको परिवारलाई डी भोटरको नोटिस आउँछ, घरि असमदेखि विदेशी खेद्ने आन्दोलनको पहिलो महिला शहीद वैजयन्ती देवीको परिवार एनआरसीको निम्ति अयोग्य ठहरिन्छन्। स्मरण रहोस्, अहिले असममा लागू भएको एनआरसी तिनै वैजयन्ती देवीको बलिदानको फल हो। त्यस ताका भारत सरकार र आन्दोलनकारीका बीच भएको सम्झौताको अंश हो एनआरसी। वैजयन्ती देवीको परिवारलाई एनआरसीको चपेटमा पुर्याउने केन्द्रीय सरकारको आफूहरूले घोर विरोध जनाउने तामाङले बताएका छन्। आफ्नो चुनाव प्रचार क्रममा वर्तमान केन्द्रीय गृहमन्त्री अमित शाहले चुनावपछि भाजपाले बंगालमा पनि एनआरसी लागू गर्ने बताएका थिए। भाजपाले आफ्नो राजनैतिक स्वार्थलाई हेरेर पनि बंगालमा एनआरसी लागू गर्ने निश्चित देखिन्छ, तर आसाममा हाम्रा गोर्खा समुदायलाई मार्का परेझैँ हाम्रो दार्जिलिङ तराई डुवर्समा पनि यसको नराम्रो असर पर्न जाने तामाङले उल्लेख गरेका छन्। मौखिक रूपमा गोर्खाहरूलाई एनआरसीले छुँदैन भन्ने उडन्ते हल्लाहरू माझ यहाँ बुझ्नुपर्ने कुरा के छ भने जति पनि भारतीय गोर्खाहरू छन् उनीहरू एनआरसीको चपेटमा पर्दैनन् भन्ने आजसम्म कुनै पनि ऐन बनिएको नबनिएको उदाहरणको निम्ति असममा बसोबास गर्ने 30 लाख गोर्खा समुदायमध्ये भर्खरै 26 जुनको दिन आएको अतिरिक्त सूचीमा लगभग 1 लाखभन्दा बढी गोर्खाहरूको एनआरसीमा नाम नआएको तिनले बताएका छन्। यो अतिरिक्त सूची एकदमै खतरनाक रहेको, किनकि यस सूची मार्फत जति पनि गोर्खा समुदायलाई सूचना दिएको छ त्यसमा कि त वंशजमा समस्या देखाएर या विदेशीको ट्याग लगाएर सूचना जारी गरिएको तिनले बताएका छन्। यस सूचनाबारे आउँदो 11 जुलाईसम्म उनीहरूले एनआरसीको प्रक्रिया बुझाउनुपर्ने बाध्यता छ अनि यदि उनीहरू प्रक्रिया पुर्याउन सकेनन् भने जुलाई महिनाको 31 तारिक जब एनआरसीको अन्तिम मस्यौदा निस्कनेछ त्यतिबेला प्रक्रिया नपुर्याउनेलाई सिधै विदेशी घोषित गरिनेछ। त्यसपश्चात सबैलाई निरोध शिविरमा राखिने अत्यन्तै दुःखलाग्दो कार्य हुने तामाङले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्। यसको साथै हाम्रै गोर्खे सन्तान भनौँ, गोर्खाहरूको प्रतिनिधिहरू हौँ भन्नेहरूले भाजपा र भाजपा सरकारको पक्ष लिएर एनआरसीले गोर्खाहरूलाई छुँदैन वा असर पर्दैन भन्नेहरूलाई तिनले प्रश्न गर्दै आसाममा भएको घटनाप्रति उहाँहरूको के टेक छ, केन्द्र सरकारप्रति उहाँहरूले गोर्खाहरूलाई एनआरसीले असर नपर्ने के पहलहरू गर्दैछन् भन्दै तामाङले प्रश्न पनि गरेका छन्। त्यसर्थ सम्पूर्ण पहाडवासी अनि तराई डुवर्सका जनता जनार्दनलाई एकमुष्ट भई एनआरसीको विरुद्ध खडा भइदिने तिनले आह्वान गरेका छन्। गोर्खालाई अल्पसंख्यक बनाउने एनआरसीको एकजुट भएर वृहत रूपमा विरोध गर्नु पनि तिनले अपील गरेका छन्। यो विरोध आफ्नो व्यक्तिगत या पार्टीको मात्र नभएर यो विरोध गोर्खा समुदायलाई तितरबितर पार्ने एनआरसीको विरुद्ध हुनुपर्ने तिनले बताएका छन्। यसबाहेक आफूहरूले बारम्बार एनआरसीको विरोध गरिरहेको अनि त्यसको साथसाथै यदि आगामी दिनहरूमा एनआरसी यहाँ लागू गरिन्छ भने त्यसको पनि घोर विरोध गर्ने अनि आफ्नो जातिलाई बचाउनको निम्ति यदि सर्वोच्च न्यायालयमा रैथाने वर्गको निम्ति मुद्दा लड्न परे आफूहरू त्यसको निम्ति तयार रहेको पनि तामाङले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्।